ऋषि धमलाले मेरो जीवनमा सबभन्दा ठुलो नकारात्मक चाहिँ परिणाम निकाल्ने काम, त्यो पनि यसो नगर्नुहोस्, मलाई नै सोध्न त्यहाँ जानुपर्ने। अनि त्यसपछि उहाँले पहिले नै बनी बनाऊ यसमा म प्रधानमन्त्रीको उम्मेदवार हुँ भनेर भन्ने पारेर त्यसपछि अनि आलोचना गर्ने विरोध गर्नेहरूको पनि लाइन लागोस्, समर्थन लाइन लागोस् भनेर पनि
त्यसो भए तपाईँ यो एउटा बिन्दुको कन्क्लुजनमा पुग्नु भएको छ कि एउटा अन्तर्वार्ता।
यो त ऋषि धमलाले मलाई प्रयोग गरेर जति ठुलो नोक्सानी चाहिँ मलाई चाहिँ गराउनु भयो मेरो जीवनमा, को जो अहिले पनि चाहिँ मानिसहरूले अनेक अनेक किसिमका कुराहरू काटिरहेका छन्, उहाँले त्यसो गर्न हुन्न थियो। मेरो सँगै रहेका साथीहरू सबै प्रधानमन्त्री भइसक्नु भएको छ, म प्रधानमन्त्री भएको छैन। त्यस हिसाबले अरूले भन्न सक्छन्, मान्न सक्छन्, अबको प्रधानमन्त्री भनेर भन्ने हुनसक्छ भनेर मैले भने। किन चाहिँ म प्रधानमन्त्री उम्मेदवार होइन, अहिले पनि हुँ नि भनेर मैले भनेको त्यति सेन्टेन्स पक्रेर उहाँले भाइरल गरिदिनु भयो।